रवि लामिछाने दोषी भयो भने कारवाही हुन्छ, निर्दोषी भयो भने उहाँ निस्किनुहुन्छ।
हामीले त रवि लामिछाने दोषी हुनुहुन्छ भनेर हामीले पनि भनेका छैनौँ, नेपाली जनताले पनि भनेका छैनन्, तत्कालीन सरकारका प्रमुखहरूले पनि प्रमाणहरूले पनि भनेका छैन।
प्रमाणहरूले भनेका छैन,
वास्तवमै उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ। जेएनजीले जुन उठाएको मागहरू छन् त्यो माग चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 3.5 वर्ष अगाडि खुल्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मागहरू हुन्। अबको निर्वाचनमा देशको वैकल्पिक शक्ति होइन, देशको मुख्य शक्ति भएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी, नम्बर 1 पार्टी, यसमा कुनै पनि शङ्कै छैन।
नम्बर 1 पार्टी हुन्छ,
न्यू जेनेरेसनको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुने नै भयो। पुराना जेनेरेसनले पनि अब के भने भने होइन, हामीले चाहिँ गल्ती गरेछौँ, काङ्ग्रेसलाई चाहिँ अगाडि ल्याएर, एमालेलाई अगाडि ल्याएर, माओवादीलाई अगाडि ल्याएर गल्ती गरेका रहेछौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रिय सभापति चाहिँ रवि लामिछानेज्यूलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनिदेऊ भनेर चाहिँ दिनरात पछाडि लाग्दै गर्दाखेरि पनि उहाँ प्रधानमन्त्री नबनेको हामीसँग दृष्टान्त नै छ नि। प्रहरी प्रशासनले के भन्छ भने आजसम्म हामीले बिना पैसाको लेनदेनमा सरुवा र बढुवा भएको थिएन। रवि लामिछाने गृहमन्त्री यस्तो गृहमन्त्री हुनुभयो कि उहाँको कार्यकालमा हामीलाई चाहे पर्सा जिल्ला सरुवा होस्, सरुवा हुँदा होस्, चाहे बढुवामा डिआइजी, एआइजी, आइजी हुनलाई होस्, कहीँ पनि एक रुपियाँ पैसाको पनि चलखेल गर्नु परेन। तपाईँहरूको सभापतिलाई यो जेलबाट लानुहोस्, नभए तपाईँ यो जेलमा एकदम असुरक्षा भयो, यो जेल कुनै पनि बेला आगो लाग्न सक्छ, कुनै पनि बेला जेल तोडफोड हुनसक्छ भनेर जेल बचाउनुको लागि रवि लामिछानेलाई चाहिँ घर पठाइयो।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज, त्यसै गरी एनपीटीभी नेपाल पोस्ट टिभीमा पनि प्रसारण हुने र सञ्चालन हुने कार्यक्रम सीमाञ्चल बहसको एउटा पृथक श्रृङ्खलामा आज म मनोज पटेल पुनः पनि उपस्थित भइसकेको छु। र पर्सा जिल्लाको अहिले राजनीतिक सेरोफेरोको विषयमा एकदमै चुनावी चहलपहलहरू बढ्न थालेको हामीले महसुस गर्न थालेका छौँ। र आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी पर्सा जिल्ला कार्य समितिले पत्रकार सम्मेलन गरेर आफ्ना केही धारणाहरू सार्वजनिक गरेको छ र त्यसै सेरोफेरोमा आज हामी आफ्नो कार्यक्रमलाई केन्द्रित गर्ने प्रयास गरिरहेका छौँ। र यतिखेर मसँग बहसमा जुटिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी पर्साका सभापति हरी पन्तज्यू। र उहाँले एकदमै अहिले समानुपातिक प्रणालीको लागि पहिलो चरणमा चाहिँ केही विज्ञहरूको खोजीमा पनि हुनुहुन्छ र पार्टीले आह्वान पनि गरेको छ कि कुनै व्यक्तिहरू यदि चाहनुहुन्छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार बन्न इच्छुक हुनुहुन्छ भने पार्टीमा सम्पर्क गर्नुहोस्, आफ्ना विज्ञताहरू सिद्ध गर्नुहोस् भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। सर्वप्रथम यही विषयमा म आज केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। सर्वप्रथम हरिजीलाई हाम्रो यो बहसमा म स्वागत गर्न चाहन्छु। हरी पन्तजी, तपाईँलाई हाम्रो बहस सीमाञ्चल बहसमा स्वागत छ।
धन्यवाद मनोजजी।
मैले अघि भनी पनि सकेँ हरिजी, तपाईँहरू आज पत्रकार सम्मेलन गर्नुभएको छ पर्सा जिल्लामा। सर्वप्रथम त्यो पत्रकार सम्मेलनको विषयवस्तु के थियो त्यही नै हाम्रो श्रोता दर्शकहरूलाई संक्षिप्त रूपमा बताइदिनुहोस् न।
आज हामीले जुन राष्ट्रिय स्वतन्त्र पार्टी पर्सा कार्य समितिद्वारा जुन पत्रकार भेटघाट कार्यक्रम गऱ्यौँ, त्यसको मुख्य उद्देश्य चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रले चाहिँ यो समानुपातिक यो अब जुन यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा जुन प्रतिनिधि सभा सदस्यको चाहिँ चुनावको निर्वाचनको जुन यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक उम्मेदवारहरूको चाहिँ आह्वान गर्नको लागि चाहिँ हामीले चाहिँ यो आज कार्यक्रम गरेका हौँ।
अलि फरक गर्नुभयो नि हरिजी, यहाँलाई पनि महसुस होला तपाईँहरू अलि फरक गर्नुभयो। अन्य पार्टीहरूले चाहिँ आफ्नो पार्टीमा छलफल गर्छन्, बहस गर्छन्, केही नामावलीहरू पार्टीका सदस्यहरू, क्रियाशील सदस्यहरू अथवा समानुपातिक प्रणालीमा जाने उम्मेदवारहरूको चाहिँ उहाँहरू छलफल गरेर पार्टीभित्र निर्णय गरेर एकखाले निर्णय सार्वजनिक गर्नुहुन्छ। अन्य पार्टीले यसरी गर्ने परिपाटी छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक चाहिँ पर्सा जिल्लामा खुला रूपमा यहाँहरूले आह्वान गर्नुभएको छ। यो किन? तपाईँहरूसँग उम्मेदवार छैन अथवा तपाईँको पार्टीभित्र क्रियाशील त्यस्तो विज्ञ सदस्यहरू छैन जो समानुपातिकमा जान इच्छुक हुनुहुन्छ, अथवा सङ्गठनै कमजोर छ, के छ? कसरी बुझ्ने जनताले यसलाई?
होइन, हाम्रो चाहिँ यो पार्टी सङ्गठनात्मक रूपमा पनि एकदम बलियो छ र हाम्रो पार्टीमा 101 विज्ञहरू, 101 एक्सपर्टिजहरू हाम्रो पार्टीमा टन्न छन्। तर हामी अरूभन्दा यस किसिमले पनि भिन्न हौँ कि अरूले चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ जुन आएको उनीहरूको मतबाट जुन उनीहरूलाई जुन कोटा पाउँछ त्यो संसदमा चाहिँ उनीहरूले आफ्नो साला, आफ्नो चाहिँ दिदी, आफ्नो चाहिँ गर्लफ्रेन्ड लगायत आफ्नो नजिकको चाहिँ कार्यकर्ता झोलेहरूलाई पठाउँछन्।
नातेगोता
तर हामी चाहिँ अब अहिले हाम्रो पार्टीको एउटा मात्र चाहिँ स्लोगन छ, जान्नेलाई छान्ने। त्यस कारण हामीले चाहिँ यसलाई बृहत रूपमा जनमानसमा जाओस्, यो चाहिँ पारदर्शी होस् र जनमानसमा पनि चाहिँ अहिलेसम्म योग्यता भएर पनि ठाउँ नपाएका सम्बन्धित क्षेत्रको विज्ञ र देशको लागि केही गर्न सक्छु भन्ने भावना भएको र देश विदेशको चाहिँ अर्थतन्त्र बुझेको त्यस्ता विज्ञहरू चाहिँ हाम्रो समाजमा छ्याप छ्याप्ती चाहिँ छन्, जो उनीहरूले आजसम्म उनीहरूलाई चाहिँ यो पुराना पार्टी पुराना दलहरूले चाहिँ उनीहरूलाई चाहिँ मौका दिएको छैन संसदमा गएर काम गर्नुको लागि, उनीहरूको आफ्नो विज्ञता चाहिँ देखाउनुको लागि चाहिँ अहिलेसम्म उनीहरूलाई चाहिँ अरू पार्टीहरूले चाहिँ ठाउँ दिएको छैन।
छन्,
हो हो
यो ठाउँ तपाईँहरू दिनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता विज्ञहरूलाई ठाउँ दिन्छ।
हो, हामीहरूले त्यही पर्पजको लागि हामीले आज चाहिँ समानुपातिकलाई चाहिँ खुल्ला रूपमा चाहिँ यो पर्सा जिल्लामा चाहिँ आह्वान गरेका हौँ यो चाहिँ उम्मेदवारको लागि।
तर तपाईँहरूको समानुपातिक उम्मेदवार बन्नको लागि या तपाईँहरूको त्यो लिस्टमा सहभागी हुनको लागि त केही क्राइटेरिया होला, पार्टीको सदस्यता लिनुपर्ने होला अथवा पार्टी प्रवेश गर्नुपर्ने होला, त्यस्ता पनि केही क्राइटेरियाहरू पनि राख्नु भएको छ कि?
हो, त्यो त अवश्य नै छ। पहिले हाम्रो पार्टीबाट कुनै पनि पार्टीबाट चाहिँ समानुपातिक उम्मेदवार दिनको लागि त्यो सम्बन्धित पार्टीको सदस्यता हुनु परिहाल्यो।
हजुर हजुर,
यदि अरू कुनै पार्टीको सदस्य छ भने त्यो सदस्य चाहिँ हाललाई अहिले चाहिँ हाम्रो त्यो सदस्य त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता उसले लिनु पर्यो। अनि 25 वर्ष उमेर पुगेको हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो। उसले चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ यो अनुशासन आयोगमा आफ्नो सम्पत्ति विवरण बुझाएको हुनु पर्यो। चाहिँ यो अनुशासन आयोगबाट चाहिँ कुनै कारबाही नभएको, यो अनुशासन आयोगले चाहिँ अयोग्य ठहर नगरेको, प्रचलित नेपालको
निर्वाचनमा भाग लिन सक्ने योग्य
प्रचलित नेपालको चाहिँ ऐन कानुनले चाहिँ अयोग्य ठहर नगरेको त्यस्ता व्यक्तिहरूले अहिले चाहिँ हाम्रो यो समानुपातिकबाट चाहिँ उम्मेदवारी दिन सक्छन्, आउन सक्नुहुन्छ
उहाँहरू आउन सक्नुहुन्छ। हरिजी, अब यसमा अर्को पनि एउटा जिज्ञासा मेरो के छ भने यो राजनीति गरेकै व्यक्ति हुनुपर्छ अथवा अन्य क्षेत्रका पनि व्यक्तित्वहरू हुन सक्छन् अथवा जो राजनीतिकसँग सम्बन्ध नराख्ने स्वतन्त्र व्यक्तिहरू पनि हुन सक्छ, उहाँहरू पनि आउन सक्नुहुन्छ।
एकदम आरामसँग। किनभने हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा योभन्दा अगाडिको तपाईँ अनुहारहरू पनि देख्नुभयो भने कहीँ पनि राजनीति गरेको चेहराहरू उहाँहरू हुनुहुन्न। उहाँहरू सम्बन्धित क्षेत्रको विज्ञ योग्य चाहिँ हुनुहुन्थ्यो। त्यस किसिमले उहाँहरूलाई चाहिँ पार्टीले अवसर दियो। पार्टीले दिएको अवसर उहाँहरूले चाहिँ त्यो अनुसारले उहाँहरूले काम पनि गर्नुभयो। त्यसै चाहिँ सेरोफेरोमा रहेर अझ हामीले चाहिँ यो चुनावमा चाहिँ अझ यसलाई बृहत रूपमा लानको लागि सार्वजनिक रूपमै चाहिँ समानुपातिक उम्मेदवारको लागि आह्वान गरेका हौँ।
के छ यहाँलाई आशा छ आउनुहुन्छ धेरै व्यक्तित्वहरू? पर्सा जिल्लामा त्यस्ता योग्य व्यक्तित्वहरू छन्
एकदम 101 चाहिँ व्यक्तिहरूले फोन गरिराख्नु भएको छ। पर्सा जिल्ला होइन, मधेस प्रदेशबाट अहिले त रा.स्व.पामा यस्तो एउटा लहर छ। अब अहिले त हुन त अब अहिले चाहिँ यो पुरानो दलहरूप्रति चाहिँ नेपाली जनताले एक किसिमको चाहिँ यो फ्रस्ट्रेसन देखाइरहँदाखेरि अब अहिले विकल्पको रूपमै रा.स्व.पा छ। त्यस कारणले पनि अब अहिले जो अलिकति पढे लेखेको छ, जो शिक्षित छ, जसले चाहिँ यो म निस्वार्थ रूपमा चाहिँ देशको सेवा गर्छु भन्ने जसको चाहिँ मनमा भावना छ, ती व्यक्तिहरू चाहिँ आफसे आफ रा.स्व.पामा जोडिन खोजेका छन्। अहिले त तपाईँ यो समानुपातिक विषयमा के हो भनेर समानुपातिक विषयमा
भनेपछि यहाँहरूलाई आशा छ राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक शक्तिको रूपमा उदय हुन्छ यो निर्वाचनमा,
हो, तपाईँले यहीँनिर गल्ती चाहिँ बोल्दै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अबको निर्वाचनमा देशको वैकल्पिक शक्ति होइन, देशको मुख्य शक्ति भएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी, यसमा कुनै पनि शङ्कै छैन।
नम्बर 1 पार्टी हुन्छ।
किनभने 35-36 वर्षदेखि जुन यो राष्ट्रिय अरू चाहिँ पुराना राष्ट्रिय पार्टीहरूले चाहिँ राज्य दोहन गरे, चाहिँ यसैको चाहिँ यो असन्तुष्टि असहमतिहरू जुन भित्रभित्र नेपाली जनताको चाहिँ मनमा सल्किरहेको थियो, त्यो चाहिँ अब अहिले जुन यो भदौ 23 र 24 गते चाहिँ एउटा विस्फोट भयो। अब यति भइसकेपछि पनि अब नेपाली जनताले चाहिँ यही काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टीहरूलाई रोज्छन् भन्ने त तपाईँ हामीले कसैले कल्पनै गर्न नसक्ने कुरा हो।
अब हरिजी, हामी यसलाई अर्को एङ्गलले व्याख्या गर्ने हो भने यो जेनजी आन्दोलन जो भयो, जेनजेड आन्दोलन जुन भयो, यो आन्दोलन को उपलब्धिहरू अथवा यो आन्दोलनले पुराना पार्टीमाथि फ्रस्ट्रेसन देखायो, नैराश्यता देखायो, अब पुरानो पार्टीहरूलाई यिनीहरूले रोज्दैनन्, युवाहरूमा अब त्यो क्रेज रहेन भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो आन्दोलनको चाहिँ सहानुभूति लिनुपर्छ र यो आन्दोलनको सहानुभूतिबाट पार्टीलाई अगाडि बढाउनुपर्छ भने यहाँहरू अभियानमा हुनुहुन्छ।
त्यो कल्पनाभन्दा बाहिरको कुरो हो। होइन, यो आन्दोलनबाट हामीले सहानुभूति लिने नै होइन। जुन अहिले जुन जेएनजीले जुन उठाएको मागहरू छन् त्यो माग चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 3.5 वर्ष अगाडि खुल्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मागहरू हुन्। सम्पूर्ण यो जेएनजीको मागहरूसँग हामी नजिक छौँ। हाम्रो मुद्दा र जेएनजीको मुद्दा एकदमै सेम छन्। सबै कहीँ पनि चाहिँ जेएनजी चाहिँ जेएनजी पुस्ता राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अलग छैन। र धेरै जेएनजीको अहिले पनि जेएनजी विभिन्न समूहमा बाँटे तापनि धेरै जेएनजी समूहहरू हाम्रो पार्टीमा आउने भनेर जस्तो सुदन गुरुङ लगायत धेरै चाहिँ जेएनजीहरू चाहिँ अब जेएनजीका जुन समूहहरू हाम्रो पार्टीमा समाहित हुने कुरा चाहिँ एकदम अगाडि बढिसकेको छ। अब 10-15 दिनभित्रैमा चाहिँ हामीले एउटा राम्रो चाहिँ न्युज समाचार सुन्न पनि पाउँछौँ।
नयाँ न्यू जेनेरेसनको पार्टी अब राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। त्यसो भए
न्यू जेनेरेसनको पार्टी, पुराना जेनेरेसनको पार्टी, न्यू जेनेरेसनको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुने नै भयो। पुराना जेनेरेसनले पनि अब के भने भने होइन, हामीले चाहिँ गल्ती गरेछौँ, काङ्ग्रेसलाई चाहिँ अगाडि ल्याएर, एमालेलाई अगाडि ल्याएर, माओवादीलाई अगाडि ल्याएर गल्ती गरेका रहेछौँ। र उनीहरूलाई एउटा के पनि छ भने यहाँ हाम्रा चाहिँ पुराना जो पुरानो पुस्ता, जेएनजी पुस्ताभन्दा पुराना पुस्ता, उहाँहरूले चाहिँ एउटा के पनि छ भने वास्तवमा उहाँहरूले अहिले अलिकति चाहिँ सोच्न थाल्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ हामीहरू चाहिँ एमालेमा लाग्यौँ मदन भण्डारीलाई हेरेर, एमालेमा लागेका थियौँ मनमोहन अधिकारीलाई हेरेर, तर अहिले केपी ओलीलाई हेरेर हामी एमालेमा लागेका होइनौँ। काङ्ग्रेसमा लाग्यौँ बीपी कोइरालालाई हेरेर, चाहिँ गणेशमान सिंहलाई हेरेर, किसुनजीलाई हेरेर, जुन अहिले शेरबहादुर देउवा र आरजु देउवालाई हेरेर हामी काङ्ग्रेसमा लागेका होइनौँ भनेर उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ एकदम मेनिपुलेट गरिसक्नु भएको छ।
अब भनेपछि ती पार्टीहरूमा देशलाई माया गर्ने, देश प्रेमबाट ओटपोट भएका अब नेताहरू रहेनन्।
रहेनन्। अब त्यो पार्टी वास्तवमै यो त अब अहिलेको जेएनजी आन्दोलनले प्रष्ट गरिदियो नि त। अब जेएनजी आन्दोलनले त्यस्ता नेताहरूको चाहिँ अब त्यस्ता नेताहरूले चाहिँ ती पार्टीहरूले चाहिँ यो देशलाई अब अगाडि बढाउन सक्दैनन् भनेर लगभग लगभग हाम्रो देशको एउटा प्रणाली नै चेन्ज गरिदियो।
अब यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि बहस भइरहेको छ। यो जुन यो तोकिएको समय छ त्यही समयमा हुन्छ कि अलि तलमाथि हुन सक्छ, त्यो पनि एकाले बहस छ। अर्को पनि बहस के भइरहेछ भने जनताले भोलि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सोध्लान् नेपाली जनताले, राष्ट्रिय स्वतन्त्र पार्टी पनि के फरक छ र उहाँहरूभन्दा? राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ताको स्वाद चाख्ने पार्टी अनि सत्ताको चलखेलमा लाग्ने, प्रधानमन्त्री माग गर्ने, मन्त्रीहरू माग गर्ने, नपाएपछि सरकारबाट बाहिरिने अथवा सरकारको विरोध गर्ने भन्ने भाष्यहरू पनि अहिले समाजमा सिर्जना छ। यसलाई कसरी चिर्नुहुन्छ यहाँहरू?
त्यो भाष्य बनाइएको हो, वास्तवमा त्यो हकिकतमा त्यो कुरा होइन। किनभने हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रिय सभापति चाहिँ रवि लामिछानेज्यूलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनिदेऊ भनेर चाहिँ दिनरात पछाडि लाग्दै गर्दाखेरि पनि उहाँ प्रधानमन्त्री नबनेको हामीसँग दृष्टान्त नै छ नि। त्यसकारण हाम्रो पार्टी पदको लागि अगाडि आउने होइन। जुन छोटो समय हाम्रो पार्टी सरकारमा गयो, सरकारमा गएर छोटो समय सरकारमा गएर हाम्रो पार्टीले त्यसमा धेरै धेरै त्यो सरकार चाहिँ सञ्चालनको धेरै चाहिँ एउटा विज्ञता हासिल गरिसकेको छ, धेरै त्यसबाट कुराहरू सिकिसकेको छ होइन। र त्यो छोटो समयमा गरेका प्रत्येक कामको नेपाली जनताले वाही वाही गरेका छन्, नेपाली जनताले तारिफ गरेका छन्। छोटो समय हाम्रा सभापति चाहिँ यो गृहमन्त्री भइरहँदाखेरि त्यस गृह मन्त्रालय मार्फत भएका कामहरू अहिले पनि चाहिँ नेपाली जनताले अरू त अरू प्रहरी प्रशासनले पनि त्यसको नाम लिन्छ।
हजुर हजुर, प्रहरी प्रशासनले नाम लिन्छ, उहाँले राम्रो काम गर्नु भने त्यो पनि नाम लिन्छ, तर उहाँले सहकारी ठगी गर्नुभयो भने त्यो कुराहरू पनि सँगसँगै आउँछन्।
यो प्रहरी होइन प्रहरी प्रशासनले म त्यहाँ आएँ। प्रहरी प्रशासनले के भन्छ भने आजसम्म हामीले बिना पैसाको लेनदेनमा सरुवा र बढुवा भएको थिएन। रवि लामिछाने गृहमन्त्री यस्तो गृहमन्त्री हुनुभयो कि उहाँको कार्यकालमा हामीलाई चाहे पर्सा जिल्ला सरुवा होस्, सरुवा हुँदा होस्, चाहे बढुवामा डिआइजी, एआइजी, आइजी हुनलाई होस्, कहीँ पनि एक रुपियाँ पैसाको पनि चलखेल गर्नु परेन, एक रुपियाँ पैसाको पनि लेनदेन गर्नु परेन भनेर प्रहरी प्रशासन आफैले यो कुरा चाहिँ भनेको छ। त्यस कारणले अब शिक्षा मन्त्रालयमा हाम्रा चाहिँ तत्कालीन चाहिँ शिक्षा मन्त्रीले चाहिँ गरेका कामहरू सबै कामहरू चाहिँ यो नेपाली जनतामा यत्र तत्र सर्वत्र फैलिएको छ। त्यस कारणले गर्दाखेरि अब आउने चुनावमा ती छोटो समय सरकारमा बसेर गरेका ती कामहरू हाम्रो लागि चाहिँ एकदम चाहिँ त्यसको चाहिँ फलदायी।
हजुर हरिजी, यहाँको पार्टी सरकारमा हुँदाखेरि गरेको कामहरूको चर्चा पनि छ, यहाँको पार्टी सभापतिले गरेका ठगी प्रकरणहरूको पनि चर्चा छ र यहीँकै पार्टीमा बसिरहँदाखेरि पार्टी छोडेर गएका नेताहरू जुन मिडियामा आएर भन्नुभयो अथवा केही कुराहरू राख्नुभयो, पत्र पत्रिकामा जुन कुराहरू आयो, देशकै अस्मिता बेच्न तपाईँको पार्टीहरू देशी विदेशी शक्तिहरूसँग गएर लम्पसार भयो अथवा हार गुहार गर्यो भन्ने समाचारहरू आयो भनेपछि तपाईँको पार्टी पनि फरक छैनन् भन्ने मान्छेहरू अथवा विरोध गर्ने व्यक्तित्वहरू पनि नेपालमा छन्।
विरोध गर्नेलाई त विरोध गर्न दिनु परिहाल्यो। ती तथ्यहीन आधारहीन कुरा गरेर जस्तै अब देशको अस्मिताको विषयदेखि लिएर अरू कुराहरू यी सबै कुराहरूको जवाफ चाहिँ मलाई दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने यो आधारहीन तथ्यहीन मनगढन्ते कपोल कल्पित कुराहरू हुन्। म त्यतातिर जान चाहिनँ। अब जहाँसम्म तपाईँले जुन सहकारीको विषय चाहिँ पटक पटक उठाउनु भयो, सहकारीको विषयमा अहिलेसम्म हाम्रो जुन सभापतिज्यू पूर्वपक्षमा चाहिँ कारागारमा हुनुहुन्छ, यो चाहिँ रवि लामिछाने निर्दोष हो भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीको मुखबाट तपाईँले सुन्नुभएकै छ विभिन्न मिडिया मार्फत। अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीका पनि यसभन्दा अगाडिका इन्टरभ्यूहरू हेर्नुभयो भने तपाईँले त्यो सुन्न सक्नुहुन्छ, अहिले पनि देख्न सक्नुहुन्छ, सबै युट्युबमा चाहिँ सुरक्षितै छन् होइन।
तर उहाँको पपुलारिटी पछिल्लो समय कम भइराखेको छ नि हरिजी। उहाँ चाहिँ जेनजी आन्दोलनको क्रममा जेलबाट बाहिरिने भयो, उहाँ बाहिरी राख्दाखेरि जेलबाट चाहिँ 1113,000 11,000 कैदीहरू भाग्यो। यो भगाउने प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सक्रिय छन् भन्ने आरोपहरू तपाईँको पार्टीमाथि लागेको छ।
यो आरोप लगाउनेले त आरोप लगाउन मिल्यो, मैले तपाईँलाई अघि नै भने जुन यो अहिले जेएनजी आन्दोलनको लागि छानबिन आयोग गठन गरेको छ, त्यो छानबिन आयोगका प्रमुख गौरी बहादुर कार्कीले अस्ति एउटा टेलिभिजन इन्टरभ्यूमा प्रष्ट भनिसक्नु भएको छ। यो युट्युबमा सबैतिर सुरक्षितै छ, तपाईँले हेर्न सक्नुहुन्छ। किनभने अब सरकारले चाहिँ नि आयोग गरेको, के अरे गठन गरेको आयोगको प्रमुखको मुखबाट त पक्कै पनि झुटो कुरा निक्लिँदैन।
भनेपछि त्यो चिठी सही थियो, रवि लामिछानेलाई जेलबाट सुरक्षा दिन सकिँदैन जेलभित्र।
उहाँले होइन चिठी त्यसमा त म अझै आउँदैछु।
हजुर हजुर।
उहाँ गौरीबहादुर कार्कीले अहिलेको जुन छानबिन आयोगका प्रमुख चाहिँ गौरीबहादुर कार्कीले अस्ति एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दाखेरि भनिसक्नुभयो, रवि लामिछानेलाई जेलको सुरक्षा गर्नको लागि जेलबाट बाहिर निकालिएको थियो। वास्तवमै त्यो जेल चाहिँ अब चाहिँ तोडफोड हुने अवस्था आइसकेपछि जेल प्रशासनले चारजनालाई, एउटा हाम्रा सभापतिज्यूको धर्मपत्नी, एकजना हाम्रो मनिष झा, एकजना चाहिँ डाक्टर स्वर्णिम वाग्ले, एकजना चाहिँ हाम्रो डिपी अर्यालज्यू, उहाँहरूलाई फोन गरेर तपाईँहरूको सभापतिलाई यो जेलबाट लानुहोस्, नभए तपाईँ यो जेलमा एकदम असुरक्षा भयो, यो जेल कुनै पनि बेला आगो लाग्न सक्छ, कुनै पनि बेला जेल तोडफोड हुनसक्छ भनेर जेल बचाउनको लागि रवि लामिछानेलाई चाहिँ घर पठाइयो। उहाँ त्यसको 2 दिनपछि फेरि जेलमा आउनुभयो। अब यसमा हाम्रो कहाँ गल्ती छ?
अब म कार्यक्रमलाई टुङ्ग्याउँछु, धेरै कुराहरू आइसकेको छ हरिजी, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। एक दुईवटा संक्षिप्तमा प्रश्न तपाईँहरूसँग राखिहाल्छु, तपाईँसँग राखिहाल्छु। अब यो तपाईँहरू चुनावमा सहभागी भइरहनु भएको छ। रवि लामिछाने जो तपाईँको पार्टीको सभापति हुनुहुन्छ तत्कालीन, उहाँ अहिले जेलमा हुनुहुन्छ। अब सभापति बगैर तपाईँहरू कसरी लड्न सक्नुहुन्छ? यत्रा देशका ठुला पार्टीहरू शक्तिहरूसँग तपाईँहरू कसरी चाहिँ चुनाव लड्नुहुन्छ? र अर्को कुरो, यो पर्सा जिल्लाको पनि उम्मेदवारहरू, प्रत्यक्ष उम्मेदवारहरू सबै क्षेत्रमा यहाँहरू लड्नुहुन्छ कि लड्नुहुन्न? र यो प्रत्यक्ष उम्मेदवारहरूको घोषणा कहिलेसम्म आउँछ?
अब अहिले भर्खर हामी समानुपातिकको चाहिँ यो उम्मेदवारहरूको चाहिँ निर्कुल गर्दैछौँ। यस पश्चात हामी चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचनको उम्मेदवारहरूको पनि हामी घोषणा गर्छौँ। यसमा चाहिँ कुनै दुई मतै रहेन। पर्सा जिल्लाको चारैवटै क्षेत्रबाट चाहिँ रा.स्व.पाले चुनाव लड्छ, चारैवटा क्षेत्रमा चुनाव जित्छ।
हरी पन्त कहाँ हुन्छ?
म त एउटा पार्टीको सिपाही हुँ, मलाई पार्टीले जहाँबाट लड भन्यो म त्यहीँबाट लड्छु,
हजुर हजुर। पार्टीले तपाईँलाई भन्यो ल हरिजी तपाईँ अब सांसद पद लड्नुहोस् भने लड्नुहुन्छ, कुनै क्षेत्रमा लड्न सक्नुहुन्छ?
त्यसमा पछाडि हट्ने कुरै छैन, कुनै क्षेत्रमा लड्छु म। मलाई पार्टीले कुनै क्षेत्रबाट, कुनै पनि क्षेत्रबाट
यसो तपाईँले मन बनाउनु भयो होला नि राजनीतिकमा आइसकेपछि तपाईँ एउटा होटल व्यवसायी मान्छे, होटल व्यवसायमा राम्रै गरिराखेको मान्छे, होटल व्यवसायीहरूको एउटा पर्यटन व्यवसायीहरूको पनि नेतृत्व गरिरहेको हरी पन्त राजनीतिकमा भोलि आयो भने पर्सा जिल्लामा सांसदमा, प्रदेशसभा सदस्य अथवा मेयरमा के छ तपाईँको रुचिमा?
मैले तपाईँलाई अघि नै भने, मैले हाम्रो पार्टीमा चाहिँ अरू पार्टीले जस्तो म यसमा लड्छु, म उसमा लड्छु भनेर हामीले अगाडि नै घोषणा गरेर हिँड्न मिल्दैन। पार्टीले चाहिँ नि मेरो चाहिँ नि विज्ञता, मेरो एक्सपर्टिजलाई देखेर, मेरो चाहिँ यहाँको चाहिँ नि जनताहरूसँगको उठबस घुलमिललाई हेरेर पार्टीले कुन क्षेत्रबाट चुनाव लड भन्छ, कुन पदमा लड भन्छ, म त्यो क्षेत्रबाट त्यो पदबाट चुनाव लड्नको लागि म एनी टाइम एकदम तयार भएर बसेको छु।
अब हरिजी, तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा यो पालि चाहिँ चुनाव लड्ने कतिको सम्भावना छ?
अब सम्भावना आशा गरौँ।
बाहिर उहाँ निस्किन सक्ने सम्भावना छ?
अब अहिले चाहिँ यो न्युट्रल सरकार छ। पहिला चाहिँ हामी सबैले चाहिँ एउटा जो राजनीतिक प्रतिशोधले चाहिँ रवि लामिछानेलाई चाहिँ यो कारागारमा राखेको हामीले भनिरहेका छौँ र भनिरहेका थियौँ र भनिरहेका छौँ। अब यो सरकारले चाहिँ हाम्रो सभापतिलाई चाहिँ न्याय दिन्छ र चुनाव आगामै हाम्रो सभापति बाहिर निस्किनुहुन्छ र हामी हाम्रो सभापति रवि लामिछानेकै नेतृत्वमा आम निर्वाचनमा जान्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ, पूर्ण विश्वास छ।
पूर्ण विश्वास छ। न्यायालयले सही निर्णय गर्छन् होला।
न्यायालयले न्याय दिन्छ।
जो दोषी हुन्छ, रवि लामिछाने दोषी भयो भने कारवाही हुन्छ, निर्दोषी भयो भने उहाँ निस्किनुहुन्छ।
हामीले त रवि लामिछाने दोषी हुनुहुन्छ भनेर हामीले पनि भनेका छैनौँ, नेपाली जनताले पनि भनेका छैनन्, तत्कालीन सरकारका प्रमुखहरूले पनि भनेका, प्रमाणहरूले पनि भनेका छैन।
प्रमाणहरूले भनेका छैनन्।
वास्तवमै उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ र हामी उहाँकै नेतृत्वमा चुनावमा जान्छौँ।
धेरै धेरै धन्यवाद हरिजी, यहाँ व्यस्त हुनुहुन्छ र छोटो समयमा हामीलाई यो स्टुडियो समय आएर यो बहसमा सहभागी भइदिनु भयो, आफ्ना विचारहरू धारणाहरू सार्वजनिक गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही पर्सा जिल्लाका जनताहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई अथवा नयाँ व्यक्तित्वहरू जो तपाईँको पार्टीमा आउन चाहनुहुन्छ उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई पनि धन्यवाद दिन चाहेँ। तपाईँले चाहिँ यो मेरो कुराहरू राख्नलाई जुन एउटा यो फोरम प्लेटफर्म चाहिँ दिनुभयो, यसको लागि तपाईँलाई र तपाईँको यो परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मैले जाँदा जाँदै म के भन्छु भने यहाँ पर्सेली जनतालाई के भन्छु भने अब पनि हामीले चाहिँ गलत नेतृत्व छान्ने छुट हामी पर्सेली जनतालाई अब छैन। किनभने 35 वर्षदेखि चाहिँ हामीले निरन्तर यो देशको अवस्था चाहिँ हामीले देख्यौँ। यो देशको अवस्था आजसम्म आउनलाई कहीँ न कहीँ हामी जनता पनि दोषी छौँ। किनभने हामीले सही मान्छे चुनेर त्यहाँ पठाएनौँ, हामीले सही पार्टीलाई चुनेर त्यहाँ पठाएनौँ। अब सही मान्छे चुन्ने, सही पार्टी चुन्ने तपाईँहरूलाई चाहिँ यो एउटा अहिले चाहिँ यो मौका छ। यो मौकाको तपाईँहरू सदुपयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका चाहिँ उम्मेदवारहरूलाई तपाईँहरू चाहिँ बहुमतले जिताउनुहोस्। देश विकास हुन्छ। देशको विकास हाम्रै पालामा सम्भव छ, असम्भव छैन। अब पहिला जे भयो भयो भन्छ नि, अब जब जागा तब सबेरा भन्छ। अब आउने चुनावमा चाहिँ हामीले त्यो गल्ती नगरिकन राष्ट्र एकदम आँखा
सही नेतृत्वलाई चुन्नु पर्यो।
चिम्म गरेर सही नेतृत्वलाई चुन्ने, सही नेतृत्व चुन्नको लागि सही पार्टी र सही नेतृत्व दुवै चाहिँ एकदम जरुरी हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी यो दुईटा चाहिँ यो दुईटालाई चाहिँ नबिर्सिनको लागि म पर्सावासीलाई मेरो तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हस् हरिजी, धेरै धेरै धन्यवाद यहाँलाई। म पनि आशा गर्छु यहाँले पक्कै पनि यहाँको पार्टी र यहाँको नेतृत्वमा पर्सा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विज्ञ राम्रा जानेका उम्मेदवारहरूलाई टिकट पाउँछन्। यहाँको पार्टीमा चलखेल हुँदैन, यहाँको पार्टीले रुपैयाँ पैसाको बलमा चाहिँ टिकट बाँड्दैन, राम्रा व्यक्तिलाई टिकट दिन्छ भन्ने म आशावादी छु। आशा राख्दै आजको बहसमा हामीसँग सरिक भइहाल्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा हाम्रो यो छलफल सुनिरहनुभएका तमाम श्रोताहरू, त्यसै गरी एनपीटिभी र नेपाल पोस्ट टिभीमा पनि आएर हामीलाई हेरिरहनुभएका तमाम दर्शक र श्रोताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्य हाम्रो नेपाल पोस्ट मिडिया प्रणालीको अन्य सोसल मिडिया जुन प्लेटफर्महरू छ त्यहाँ पनि आएर यो भिडियो छलफल सुन्न सक्नुहुन्छ। सुनेर सेयर पनि गरिदिनु हुन, लाइक पनि गरिदिनु हुन भनेर म यहाँलाई आग्रह गर्दै आज अहिलेसम्म यो बहस सुनेर साथ दिनुभयो, सहयोग दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी पर्साका सभापति हरी पन्तको साथमा म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।